नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। 2080 कार्तिक 17 गते राति गएको जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पले छेद विच्छेद बनायो। हजारौं नागरिकहरू घरबारविहीन भए, धेरैले ज्यान गुमाए। यो प्रसङ्ग चलिरहँदा अहिलेसम्म पुनर्निर्माणको काम सम्पन्न भएको छैन। अर्थात् यति बेला रुकुम पश्चिमका जनप्रतिनिधिहरू हामीले पहिलो किस्ता नै सर्वसाधारणलाई दिन सकेनौँ भनेर विभिन्न ठाउँहरू धाइरहेका छन्। आखिर पहिलो किस्ता कहाँबाट रोकियो र पुनर्निर्माणको काम सुस्त किन भयो, यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ रुकुम पश्चिमको सानीबेरी गाउँपालिकाका अध्यक्ष बिर्खबहादुर विष्ट। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? अब यो 2080 कार्तिक 17 गते राति गएको भूकम्पले नागरिकहरू घरबारविहीन हुन पुगे। तत्काल भनिएको थियो, सरकारका मन्त्रीहरू राष्ट्रपतिसम्म पनि मैदानमा पुगेका थिए हेलिकप्टरबाट र पुनर्निर्माणको काम अब हामी तत्काल सुरु गर्छौँ पनि भनेका थिए। तर तपाईँहरू अहिले पुनर्निर्माणको काम सुस्त भयो, हामीले किस्तै पाएनौँ, जनतालाई दिन सकेनौँ भनेर दौडधुप गरिराख्नु भएको छ। यो रोकियो कहाँबाट?
बालकृष्ण सर, धन्यवाद छ। मलाई यो हजुरले सोधेको प्रश्न रुक्मेली जनतासँग र सानीबेरीको जनतासँग यो अवसर जुटाइदिनु भएकोमा फेरि पनि म धन्यवाद दिन चाहन्छु। म अलिकति संक्षिप्त रूपमा पृष्ठभूमिमा जान्छु। त्यहाँ 2080 साल कार्तिक 17 गते जाजरकोट भूकम्प गयो। भूकम्प जाने बित्तिकै उद्धारका कामहरू भयो। तदारुकताका साथ त्यति बेलाको प्रधानमन्त्री प्रचण्ड समेत त्यहाँ जानुभयो। त्यसपछि चाहिँ तपाईँको राष्ट्रपतिहरू जानुभयो, मन्त्रीहरू जानुभयो, पुरा लाभ लस्कर भयो त्यहाँ, विभिन्न राजनीतिक दलका मान्छेहरू जानुभयो, राहत पनि चाहिँ तपाईँको लिनुभयो, त्यसमा उहाँहरूले राम्रै सहयोग पनि गर्नुभयो। अनि त्यसपछि तपाईँको उद्धारका कामहरू पनि भयो, उपचारका कामहरू पनि भयो। त्यसलाई पालिकाको नेतृत्वको हिसाबले हामी त्यहाँ भएका पालिकाहरूले सफलतापूर्वक काम गऱ्यौँ। सानीभेरीमा पनि सबैभन्दा राम्रो र व्यवस्थित हिसाबले पनि हामीले काम गऱ्यौँ। हाम्रो पालिका रुकुम जिल्लामा पहिलो आठबिसकोटै हो, दोस्रोमा सानीभेरी नै हो। हामी कहाँ 12 जनाको चाहिँ मृत्यु भएको हो। अब 90-100 जनाभन्दा बढी घाइते हुनुभएको हो। र घरहरू पनि चाहिँ तपाईँको 3063 घरहरू चाहिँ तपाईँको हामी कहाँ त्यति बेला लाभग्राही सङ्ख्या हामीले चाहिँ कायम गरेको हो। अहिले डिडिए भएको हामीसँग 7535 घरहरू चाहिँ हामीले अहिले चाहिँ डिडिए भएमा त्यहाँ आएको छ। खास गरी चाहिँ तपाईँको अहिले 2935 घरहरू हामीलाई चाहिँ तपाईँको के हो भने यो डिडिएमा रिपोर्ट आएको छ। अब यो प्रक्रियासम्म त हामी गयौँ, तर हामीले के सोचेका थियौँ त्यति बेला, हामीलाई के आश्वासन थियो भन्नुहुन्छ भने हामी एउटा कार्यविधि बनाउँछौँ। अब पुनर्निर्माणको 72 सालको कार्यविधिले काम गर्ने भएन, 72 सालको भूकम्पको एउटा कार्यविधि थियो, त्यसले काम गर्ने भएन, नयाँ कार्यविधि बनाएर हामी पुनर्निर्माणमा जान्छौँ भनेर त उहाँहरूले हामीलाई आश्वासन दिनुभयो। अब त्यो कार्यविधि बन्ने प्रक्रियामा सरकार ढल्यो, प्रचण्ड सरकार ढल्यो। त्यसपछि चाहिँ तपाईँको फेरि के भयो भन्नुहुन्छ भने कार्यविधि पुनर्निर्माणको कार्यविधि आयो, तर चाहिँ एक वर्ष लाएर 2081 वैशाख 3 गते के भयो, नयाँ एउटा कार्यविधि आयो। त्यो कार्यविधि एक वर्षभन्दा बढी लाग्यो।
कार्यविधि बन्न एक वर्ष लाग्यो।
भूकम्प चाहिँ तपाईँको 80 कार्तिकमा गयो। तपाईँले हिसाब गर्नुभयो भने एउटा कार्यविधि आउन चाहिँ तपाईँको पुनर्निर्माणको कार्यविधि आउन चाहिँ तपाईँको 81 वैशाख कति चाहिँ वैशाखको महिना तपाईँको 3 गते आएछ। मलाई एकदम मिति पनि थाहा छ, 1.5 वर्ष लाग्यो एउटा कार्यविधि आउन।
1.5 वर्ष लाग्यो।
अब कार्यविधि आइसकेपछि पनि के गरियो भन्नुहुन्छ भने अब तराईमा तपाईँको 3 लाख, पहाडमा चाहिँ तपाईँको 4 लाख, त्यसपछि चाहिँ तपाईँको हिमालमा 5 लाख क ख ग भनेर बनिएको थियो। हाम्रो चाहिँ जिल्लालाई हामीले कम्ती 5 देखि 7 लाख रुपियाँसम्म हामीले चाहिँ पैसासम्म जनतालाई अनुदान हुनुपर्छ भनेका थियौँ। तर त्यो पुसमा आएर वैशाखमा कार्यविधि बन्यो। कार्यविधिमा कति पैसा दिने भन्ने पनि थिएन है। म एकदम मलाई मेरो दिमागमा सबै कुराहरू चाहिँ डेटा बेसमा चाहिँ मेरो दिमागमा चाहिँ तब यो अहिले सेट भएको छ। तर त्यहाँ के गरियो भन्नुहुन्छ भने पुसमा आएर 4 लाख रुपियाँ दिने मात्रै भनियो त्यहाँ। तर डिडिए चाहिँ तपाईँको हामीले चाहिँ पुसमा आएर 4 लाख रुपियाँ दिने भन्ने भयो। डिडिए हामीले कार्तिकमा चाहिँ तपाईँको सुरु गरेका थियौँ। कार्तिक मङ्सिरसम्म चाहिँ तपाईँको मङ्सिरको लास्ट पुससम्म के आयो भने डिडिएको रिजल्ट पनि आयो।
डिडिएको रिजल्ट पनि आइयो, पैसा पनि कति दिने भन्ने कुरा क्लियर भइसक्यो। डिडिए पनि हामीले गरेको होइन, कार्यविधिमा 4 लाख दिने डिडिए पनि हामीले गरेको होइन, प्राधिकरणले गरेको हो डिडिए।
4 लाख दिने।
तब त्यो कार्यविधिको नाम पनि हेर्नु हो भने नाम पनि गजब छ, लामो छ। त्यसमा चाहिँ तब विपद के अरे विपद प्रभावित निजी आवास पुनर्स्थापना र प्रबलीकरण र पुनर्स्थापना भन्ने कार्यविधि 2081 छ। त्यो अब समग्र राम्रो कार्यविधि आएको थियो, पैसा कम भए पनि त्यसलाई हामीले चाहिँ स्वागतै गरेका थियौँ। तर त्यो कार्यविधिमा के छ भन्नुहुन्छ भने सङ्घीय सरकारले के गर्ने, त्यसपछि प्राधिकरणले के गर्ने, जिल्लाको विपद व्यवस्थापन समितिले के गर्ने, त्यसपछि स्थानीय विपद व्यवस्थापन समिति के गर्ने, त्यसपछि चाहिँ तपाईँको त्यो वडा अध्यक्षले के गर्ने। त्यसमा पनि मलाई पेजसम्म मैले धेरै पटक अध्ययन गरेको छु। 58 पेज छन्, 18 कार्यसूची छ, अनि त्यसपछि के छ भने 7वटा अनुसूचीहरू छन्। यदि लामो कार्यविधि 18वटा पेज हामीले भरेर चाहिँ के गर्नुपर्छ भने पहिलो किस्ताको चाहिँ विपदको पोर्टलमा राखेर चाहिँ तपाईँको के गर्ने, त्यसलाई पैसा माग गर्नुपर्छ। त्यसको पनि हामी कार्यविधिभन्दा बाहिर जान सक्दैनौँ। छनौटमा त्यो कार्यविधिमै डिडिए गर्ने अधिकार पनि कसलाई छ? स्थानीय तहलाई छ। तर हामीसँग हामीले के भन्यो भने हामीसँग प्राविधिक छैन, तपाईँहरूले प्राविधिक दिनु पर्यो भनेर भन्यौँ। प्राविधिक प्राधिकरणले दियो, हामीले चाहिँ लाभग्राही सङ्ख्या दियौँ, जो अस्थायी आवासका चाहिँ हामीले अस्थायी आवासको काम त हामीले सफलतापूर्वक गरेका थियौँ, उद्धारको काम गऱ्यौँ, त्यसपछि उपचारदेखि लिएर पुनर्लाभका काम गऱ्यौँ, अस्थायी आवासका कामहरू गऱ्यौँ, सबै काम गरेका छौँ नि त हामीले। त्यसपछि चाहिँ त्यो अस्थायी आवासको जे ऊ थियो तपाईँको लाभग्राहीहरू थिए, त्यो लाभग्राहीको अनुसार त्यो डिडिए गर्ने टोलीलाई हामीले दियौँ। त्यसपछि त्यसका आधारमा उहाँले सबैको घर घरमा जानुभएको, घर घरमा जानुभएको, घर घरमा गएको डिडिएलाई के भइदियो भन्नुहुन्छ भने अहिले त्यो डिडिए मान्य हुन्न भनेर चाहिँ तपाईँको के भने सङ्घीय सरकारको कर्मचारी, त्यो पनि हाम्रो जिल्लाको सिडिओ साहबले मान्य हुन्न भन्ने विभिन्न समयमा पत्रचार गर्नुभयो क्या। त्यो हिसाबले हामीले अहिले के भयो भन्नुहुन्छ भने अहिले हामीले चाहिँ पुनर्निर्माण प्रक्रिया अगाडि बढाउन सकेनौँ,
डिडिए गरेको मान्ने छैन, अर्थात् तपाईँले जो पहिला गर्नुभयो त्यसलाई मान्यता दिनु भएन।
हामीले गरेनौँ, त्यही प्राधिकरणले गर्यो।
प्राधिकरणले गर्यो, तर अहिले अब यो भएन भन्नुको कारण चाहिँ के त?
त्यसको त्यो मलाई थाहा छैन, त्यो किन थाहा छैन, त्यो हाम्रो रुकुम जिल्लाको सिडिओ साहब हाम्रो दिनेश प्रसाद थानीजीलाई सोधिदिनु पर्यो हजुरहरूले, उहाँले के लेख्नु। म तपाईँलाई एउटा स्मरण गराउँछु, डेटा पनि भन्छु। अब उहाँ आएको 8-9 महिना भइसक्यो हाम्रो जिल्लामा है। उहाँले 2000 तपाईँको 82 साल 9 महिना 14 गते, मलाई डेट थाहा छ, एउटा पत्र के लेख्नुभयो भन्नुहुन्छ भने यो डिडिए पुनः डिडिए गरी पाऊँ, व्यापक जनगुनासोमा छुटेको अथवा चाहिँ पर्नुपर्ने नपरेको अथवा कोही नपर्नु पर्ने परेको भनेर पुनः डिडिए गरी पाऊँ भनेर उहाँले के गर्नुभयो, पुसको 14 गते उहाँले पत्र लेख्नुभयो प्राधिकरणलाई, राष्ट्रिय जोखिम न्यूनीकरण प्राधिकरण त व्यवस्थापन समिति अथवा एनडिआरआरएम पनि भन्छ होइन, त्यसलाई एउटा पत्र लेख्नुभयो। हामीले त्यो पत्रको आवश्यक छैन सर, डिडिए त प्राधिकरणले कार्तिक मङ्सिरमा सिद्धिसक्यो, तपाईँले फेरि यो फेरि डिडिए गर्ने किन गर्ने, किन पत्र लेख्नुहुन्छ भनेर हामीले भन्यौँ। होइन, यहाँ गुनासो आएको छ, गुनासोलाई हामीले एडजस्ट गर्नलाई चाहिँ हामीले पत्र लेख्नुपर्छ भनेर भन्यौँ। हामी पालिकाभरिका सबै अध्यक्षहरूले त्यही भन्यौँ है। त्यसपछि ल ठिकै छ त, फेरि प्राविधिक आइयो भने हामीलाई के लाग्यो भने छुटेको चाहिँ तपाईँको डिडिए हुने हो भने त ठिकै छ भन्ने कुरा भयो क्या। त्यहाँ बहस पनि भयो, त्यहाँ के बहस भयो भन्नुहुन्छ भने ल छुटेको मान्छेहरूको स्थानीय तहलाई नै अधिकार दिएको छ, त्यो तालिम पनि दिइसकेको थियो, छुटेको स्थानीय तहले नै अब के गर्छ, डिडिए गर्छ। अनि त्यसपछि जो नपर्नु पर्ने के अरे नपर्नु पर्ने पर्नु भएको छ डिडिएमा, त्यसलाई त त्यसको सम्झौताको अधिकार वडा अध्यक्षले दिनुभएको छ, त्यो वडा अध्यक्षले गरिदिनु हुन्न नि त, उहाँलाई पनि त मुद्दा लाग्ने सारा कुरा अहिलेको चाहिँ सबै सिचुएसन त त्यति राम्रो त छैन, अब त राम्रो छ भन्ने पनि हो, त सुशासनको हिसाबले त अलि पहिलेको भन्दा हामी त राम्रै दिशातिर गइरहेछौँ, त्यसरी त्यो पत्रको आवश्यक छैन भनेर हामीले भनेको हो। तर त्यो मान्नु भएन, उहाँले पठाउनु भयो। तर त्यो पत्रको जवाब हेर्नुहोस्, मलाई लाज लाग्छ यो भन्न पनि तपाईँको स्टुडियोमा आएर मलाई लाज लाग्छ। हाम्रो सिंहदरबारभित्र बस्ने कर्मचारी, यहाँका हाम्रा मन्त्रीहरू जाजरकोट भूकम्पमा कति संवेदनाहीन हुनुहुन्छ भन्ने कुरा त अस्ति हामी आइसकेपछि रुकुम जिल्लामा सबै स्थानीय तहका चाहिँ तपाईँको पालिका प्रमुखहरूले सिडिओ साहबले काम गर्नु होइन, सङ्घीय सरकारको प्रतिनिधिले काम गरेन भनेर विज्ञप्ति निकाल्दा पछि बल्ल चाहिँ तपाईँको के गरिदिनु भने यहाँ आएर एउटा पत्र चाहिँ 24 गते बल्ल मात्रै, यही 24 गते बल्ल चाहिँ हामीसँग प्राविधिक नभएको र स्वयं स्थानीय तह र जिल्ला समन्वयका कोही संस्थालाई भनेर तपाईँहरूले छुटेकालाई डिडिए गर्नु अथवा चाहिँ पुनः डिडिए गर्ने भने गर्नु भनेर एउटा पत्र लेख्यो। त्यो पत्र मसँग सुरक्षित म तपाईँलाई दिन सक्छु। अब यो लाजमर्दो अवस्था भयो कि भएन?
त्यो सङ्घीय सरकारबाट त्यो पत्र पठायो
कसरी चाहिँ तपाईँको होइन, यो प्राधिकरणबाट पत्र गयो।
प्राधिकरणबाट।
अनि बिचमा म अर्को सम्झाएँ तपाईँलाई, उहाँले अर्को चाहिँ त एउटा मितिमा चाहिँ के लेख्नुभयो भने भर्खरको कुरा आयो, अर्को मितिमा के लेख्नुभयो भन्नुहुन्छ भने 2083 फेरि चाहिँ 1 महिना 14 गते प्राधिकरणलाई त उहाँले अब पत्र लेख्नुभयो। अर्को एउटा चाहिँ लाभग्राही छनौट हुँदा 83 साल 1 महिना 22 गते, मैले अगाडि 83 साल 1 महिना 14 9 महिना 14 गते पत्र भने, फेरि सिडिओ साहबले थानी सरले के लेखिदिनु भयो भन्नुहुन्छ भने 83 1 महिना 22 गते लाभग्राही छनौट हुँदा राजनीतिक प्रभाव र आर्थिक प्रभावको कारणले गर्दा छनौट भएकोले, अब यो शब्द हेर्नुहोस्,
राजनीतिक र
राजनीतिक र आर्थिक लाभको अथवा पहुँचको आधारमा डिडिए भएकोले यो डिडिएलाई पुनः डिडिए गरी पाऊँ भनेर अरू एउटा पत्र लेखिदिनु भएको छ। फेरि प्राधिकरणलाई लेख्नु भएको छ उहाँले। अब त्यो प्राधिकरणले दुईटै पत्रको जवाब बल्ल 24 गते पठायो। अब मान्नुहोस् उता सिडिओ साहबको हरकत हेर्नुहोस्, त्यो मलाई त म त्यसलाई हरकतै भन्छु। म एउटा जनप्रतिनिधि हो, जनताको कुरा बोल्ने, उहाँप्रति मेरो कुनै पूर्वाग्रह छैन है। म जनताले चाहिँ तपाईँको हामीलाई जनताले चाहिँ तपाईँको जनताको काम गर्ने पनि छानेको हो। अब सिडिओ साहबको हरकत त्यहाँ जिल्लामा त्यस्तो छ, यहाँ प्राधिकरण जो कि गृह मन्त्रालयको मातहतमा भएको प्राधिकरणको चाहिँ तपाईँको हरकत यस्तो छ हेर्नुहोस्। अहिले प्राधिकरण के छ भने काम गर्नेमा पोजिटिभ छ। अहिले पनि सिडिओ साहब चाहिँ तपाईँ के भने फेरि पुनः डिडिए गर्ने भनेर भन्नुहुन्छ। कसले गर्ने डिडिए? त्यसको लागि मेन पावर चाहियो, फेरि डिडिए गर्ने। अब डिडिए कुरा अहिले चाहिँ 30 महिनासम्म डिडिएको कुरा गर्ने एकचोटि भइसकेको छ, त्यही सरकारको कर्मचारीले डिडिए गरिसकेको छ, फेरि पुनः डिडिए गर्ने भन्नुहुन्छ। कुन स्रोतले गर्नुहुने हो? कुनै रोडम्यापै छैन। यो त चाहिँ के हो भन्नुहुन्छ भने रुक्मेली जनताप्रतिको घात हो यो।
अब यहाँनिर जस्तो हो रुकुमले मात्रै नपाएको कि जाजरकोटले पनि पाएको छैन?
हेर्नुहोस् है, यो धेरै
जाजरकोटले पाएर रुकुमले नपाएको हो।
अब यस्तो छ यसमा जाजरकोट हाम्रो के भयो भने जाजरकोटको पालिका प्रमुखजीहरू, हामी रुकुमका पालिका प्रमुख अस्ति रिम्नामा बसेर छलफल गऱ्यौँ। जाजरकोटको पनि काम अगाडि बढ्या देखिएन। जाजरकोटमा सबभन्दा बढी नलघाट भेरी नगरपालिका र मा पनि उहाँहरूको कामकाजहरू न त्यहाँ बढ्या देखिएन। त्यहाँ पनि त्योभन्दा अगाडिको सिडिओ साहबले यही हरकत देखाउनु भयो। सिडिओ साहब त्यहाँ चेन्ज भएपछि अहिले उहाँहरूले के गरिसक्नुभयो भने पहिलो किस्ताको चाहिँ स्थानीय विपद व्यवस्थापन समितिको बैठक बसेर जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर यहाँ आइसक्यो। मैले भर्खर प्राधिकरणमा हिजो अस्ति मात्रै तपाईँको शुक्रबार मात्रै गएर मैले चाहिँ हेरेको, लगभग त्यहाँ 3000 घरको चाहिँ उहाँहरूले पहिलो किस्ताको तिन त पनि 7000 घरको 7000 घरको उहाँहरूले पहिलो किस्ताको पैसा स्थानीय विपद व्यवस्थापन कोषको खातामा चाहिँ जिल्ला हुँदै तल पठाउँदै हुनुहुन्छ। अब त्यहाँ अहिलेको सिडिओ साहब सहजीकरण गरेर त्यहाँको काम अगाडि बढिसक्यो होइन। तर हाम्रोमा के भएन भन्नुहुन्छ भने अहिलेसम्म उहाँले आज अर्को के गरिदिनु भने 30 गते स्थानीय विपद व्यवस्थापन समितिको बैठक बोलाउनु भएको छ। त्यसमा के प्रस्ताव राख्नु भएको छ भने फेरि डिडिएको क्याटेगोरी गर्ने, प्राथमिकताकरण गर्ने, डिडिएको घरहरूको प्राथमिकताकरण गर्ने, अनि चाहिँ डिडिएको विश्लेषण गर्ने, अनि क्या फेरि कहाँ अर्को अभिमुखीकरण गर्ने, 30 महिनासम्म अभिमुखीकरण गर्ने, डिडिएको विश्लेषण गर्ने, अनि डिडिएको चाहिँ तपाईँको फेरि प्राथमिकताकरण गर्ने हुन्छ। डिडिए भइसक्यो बाबा, 2935 घर त मेरो चाहिँ तपाईँको पालिकामा प्राथमिकताकरण बनिसके। त्यसमा कोही प्रबलीकरणका छन्, कोही चाहिँ तपाईँको 2935 घर पुनर्निर्माणका भइसके, त्यसपछि कोही बल्ल अरू घरहरू चाहिँ तपाईँको यो आवश्यक मर्मत सम्भार गर्नुपर्ने, यो आवश्यकै नभएको भन्ने छ, त्यसमा विवरणै छ बाबा, पोर्टल छ के, त्यो कुनै ढाँट छल गर्नुपर्ने प्रहरीको मुचुल्का छ, त्यहाँ साँची बस्या छ होइन। यस्तो अवस्थाको लागि के भयो भन्नुहुन्छ भने स्थानीय सरकारलाई अविश्वास गर्ने कुरा, त्यसपछि त्यहाँको हाम्रो तपाईँको के भने जनतालाई धोका दिने कुरा। जनता म एकपटक काठमाडौँ बस्ने चाहिँ मन्त्रालयमा बस्ने मन्त्रीदेखि लिएर प्राधिकरणका साथीहरू, हाम्रो जिल्लामा बस्ने चाहिँ सिडिओ साहबहरू गएर एकपटक सानीभेरीको कुनै पनि टहरमा गएर 1 घन्टा बस्नु पर्यो उहाँहरू, कति दुःख छ। राजनीतिक पहुँचको आधारमा यदि भएको भए त मेरो घर पनि भत्किया छ बालकृष्ण सर, मेरो घर तपाईँले चिन्नुहुन्छ, सानीभेरी गाउँपालिका वार्ड नम्बर 3 को पेदी बजारमा मेरो घर भत्केको छ, त्यो भत्किया घरमा बसेको छु, मेरो घर डिडिए भएको छैन। ल यो सुनाइदिनु सबै जनतालाई, मेरो पहुँच त राजनीतिक पहुँच थियो होला नि त, त्यहाँबाट त म पालिका अध्यक्ष हो नि, 6,500 मत ल्याएर मैले विजय प्राप्त गरेको हो। त्यसपछि के हो भन्नुहुन्छ भने 27,000 जनसङ्ख्याको त अभिभावक हो नि त, मैले त मेरो घर पार्दै भन्थेँ नि त बाबा, मेरै घर परेको छैन ल। अनि के को राजनीति पहुँच हुन्छ? यो त जनतामाथि घात हो, यो जनतामाथि गद्दारी हो यो।
तर तपाईँहरूलाई अब तपाईँले आफ्नो घर पनि डिडिए गराउनु भएको छैन, गरेको छैन।
हेर्नुहोस्, छैन, परेन
तर अब तपाईँहरूलाई के लाग्यो भने भूकम्पपछि राहत वितरण र डिडिए सम्बन्धी विषयमा अख्तियारमा मुद्दा पर्यो, जिल्ला प्रशासन कार्यालयमा पनि उजुरीका चाङ छन्, अब कसरी गर्ने भन्ने कुरा हो कि?
यो बेकार। मलाई यति भन्नु पर्यो, जिल्ला प्रशासनले अख्तियारको मान्छेसँग मेरो पनि सम्पर्क भइरहेछ। यो बेकारको कुरा हावा पिटिराख्नु भएको छ हाम्रो जिल्ला के अरे प्रमुख जिल्ला अधिकारीज्यूले। अख्तियारमा टहराहरूमा डिडिएको कुरामा छैन मुद्दा, बेकार कुरा। हाम्रो जो अस्थायी आवासकोमा जो भुक्तानी दियौँ त्यसमा एउटा घरको दुई चार घरमा दोहोरो दिएको भनेर परेको थियो। त्यो चाहिँ हामीले सबै जवाबहरू हामीले पठाइसकेका छौँ। अख्तियारका साथीहरू आएर पनि त्यहाँ सबै हेरिसक्नुभयो। हामीले त्यो त व्यक्तिको खातामा गएको हो नि बाबा, जनताले बुझिदिनु पर्यो, हाम्रो पत्रकार साथीहरूले बुझिदिनु पर्यो। कोही व्यक्तिगत खातामा गएको छैन, प्रहरी मुचुल्का अनुसार उसको घरको फोटो अनुसार उसको निजी व्यक्तिगत खातामा गएको छ पैसा भने त्यो सबै सिस्टमबाट हाम्रो EFT system हुन्छ। EFT सिस्टमबाट हामीले सबै के गर्यौँ भन्नुहुन्छ भने अनुगमन गराएर अख्तियार कार्यालयमा हामीले पठाइसकेका छौँ। यो कुनै डिडिए गरेको कुनै मुद्दा परेको होइन। यो रुक्मेली जनताले, जाजरकोटको जनताले के बुझ्नुपर्छ, खास गरी सानीबेरीका जनताले के बुझ्नुपर्छ भने अख्तियारमा डिडिएको मुद्दा परेको छैन।
राहत वितरणमा मात्रै हो।
यो के हो भने मुद्दा देखाएर डराएर यो काम नगर्ने कुरा हो यो। यसमा चाहिँ तपाईँको उहाँले राजनीतिकरण गर्नुभयो, गद्दारी गर्नुभयो। अब अरू कुनै राजनीतिक दलका साथीहरूले पनि कतै केही डिडिए पहुँचका आधारमा भएको छ, उहाँलाई पनि त्यो किसिमले प्रमुख जिल्ला अधिकारीलाई पनि गरिराख्नु भएको छ, त्यो पनि अध्ययन गर्नु पर्यो नि। बिना अध्ययनै बोल्न मिल्छ? जनतामा घात गर्न मिल्छ? भोट माग्दा सबै उहाँहरू जानुपर्ने होला क्या रे?
सबै भूकम्प पीडितको नै डिडिए भएको छ, कोही पनि
छुट्नु भएको छ धेरै, केही साथीहरू छुटेको नामै समेत मलाई याद छ, छुट्नु भएको छ।
घर बरु छुट्नु भएको छ, तर भूकम्पबाट पीडित नभएका व्यक्तिले पनि पाए कि त सहुलियत?
कोही दुई चार घर त्यो पाएको छैनन्। म मेरो गाउँपालिकामा अन्तको म जिम्मा लिन सक्दैन, अन्त के गर्नु भएको छ, किनभने डेटा हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ। मेरो गाउँपालिकामा अस्थायी आवासको कुरा चाहिँ कतै गडबड भएर रहेछ भने अख्तियारमा परिसकेको त्यो हेर्नु होला निज अस्थायी आवासको। तर डिडिएमा चाहिँ तपाईँको हुनुपर्ने घर नभएको, अब के अरे नहुने घर भएको भन्ने कुरा चाहिँ जे अख्तियारमा परेको छ भन्नुहुन्छ त्यो पर्या पनि छैन। हाम्रो चाहिँ अब अध्ययन गर्नु पर्यो, कार्यविधि अध्ययन गर्नु पर्यो कि हजुर। कार्यविधिमा के छ भने प्रष्टै वडा अध्यक्षले सम्झौता गर्ने भन्ने छ। वडा अध्यक्षले सम्झौता गर्ने भन्ने भइसकेपछि भोलि मुद्दा पऱ्यो भने त वडा अध्यक्ष मुद्दा पर्नुहुन्छ, वडा अध्यक्षले आफू जेल जान चाहिँ तयार भएर सम्झौता गरिदिनुहुन्छ। गलत के हो सही के हो भने त अध्यक्षजीले थाहा पाउनुहुन्छ नि त बाबा। त्यसपछि वडा अध्यक्षले गलत मान्छेको चाहिँ नपर्ने पर्ने मान्छे परेको छैन, वडा अध्यक्षले चाहिँ तपाईँ सम्झौतै गरिदिनुहुन्न। मेरो पालिकामा त हेर्नुहोस्, मैले 3 महिना भयो 1000 चाहिँ घरधुरी चाहिँ तपाईँ घरहरूको चाहिँ त किस्ता माग गरेको, पोर्टलमा 500 चाहिँ इन्ट्री भइसकेका छन्। अरू चाहिँ मेरो चाहिँ तपाईँ स्थानीय विपद व्यवस्थापन शाखामा हाम्रो पालिकाको शाखामा चाहिँ फाइलहरू रेडी छन्। 3 महिना अब घर बन्छ। आज चाहिँ तपाईँको वैशाखको चाहिँ कति गतेको हो तपाईँलाई याद छ? आज 28 गते गइसके। अनि ती एउटा सामान्य गाउँले मान्छेले सानो 2 कोठे घर हाल्नु पऱ्यो भने 3 महिना लाग्छ हाम्रो गाउँघरतिर। अनि कति वर्ष चाहिँ हाम्रो जनताहरू अब चाहिँ तपाईँको घरबार विहीन भएर बस्नुपर्ने, कि सरकारले हामी दिन्नु भनेर भन्ने हो? अनि संविधानमा चाहिँ तपाईँ प्रस्तावनामा के छ? आवासको ग्यारेन्टी गर्ने, खानाको ग्यारेन्टी गर्ने, छानाको ग्यारेन्टी गर्ने भन्ने छैन, स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्ने हामी लाग्नु पर्यो नि। म सबै अरूलाई दोष दिने पक्षमा छैन, मेरो जिम्मेवारी के हो, मैले कहाँ गल्ती गरेँ, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर गाउँपालिकाले गल्ती गर्यो भने ल प्राधिकरणले वा सिडिओ साहबले चाहिँ लिखित दिनु पर्यो हामीलाई। दिन त कानुन त मिल्दैन, तैपनि ल भन्नु पर्यो नि त हामीलाई, तपाईँहरूले यहाँ गल्ती गर्नुभयो स्थानीय सरकारले भनेर भन्नु पर्यो। तह भन्ने होइन, सरकार हो स्थानीय, अहिले पनि तह भनिन्छ, तर स्थानीय सरकारले यो गल्ती गर्यो भनेर भन्नु पर्यो। स्थानीय सरकार दिनरात जनताको सेवाको लागि मरिमेटी लागिरहेको छ, स्रोत साधन विहीन भए पनि यदि स्थानीय सरकारसँग पैसा हुन्थ्यो भने डाइरेक्ट 1-2 अरब रुपियाँ चाहिँ यति लाग्छ भनेर तपाईँ के गरिदिनु पर्यो भन्नुहुन्छ, पैसा स्थानीय सरकारमा राखिदिनु पर्यो। एक वर्षभित्रमा चाहिँ तपाईँको के भने सानीबेरी गाउँपालिकाले सबै जनताको घर बनाइन्छ एक वर्षमा, म ग्यारेन्टी लिन्छु। ल पैसा दिनु पर्यो, एक वर्षमा सबै घर बनाइन्छु म।
पैसा दिनु पर्यो।
मसँग त्यो भिजन छ, त्यो योजना छ, त्यो प्लान छ है। तर के भइदियो भन्नुहुन्छ भने यसमा राजनीतिकरण गरियो
अब राजनीति कहाँबाट भयो त? ल तपाईँहरू स्थानीय सरकारको प्रतिनिधिहरू, स्थानीय सरकारको नेतृत्व गरेकाहरू, तपाईँहरूले विज्ञप्ति पनि जारी गर्नुभयो सामूहिक रूपमा, हाम्रो यो अवरोध भयो भन्नुभयो, तर एउटा सिडिओले रोकेर रोकिन्छ?
हो। त्यो कार्यविधिमै छ हजुर, रोक्ने ठाउँ नियमै कार्यविधि त्यही बनाएको छ। किन छ भने त्यहाँ निकायगत यो कार्यविधिको परिच्छेद 7 मा निकायगत भूमिका भनेर लेखाएको छ क्या। अब अनुगमनको छ, अनुगमन गर्ने अब स्थानीय विपद व्यवस्थापन समितिको सिडिओले आवश्यक पर्यो भने अनुगमन गर्नेछ, बैठक बोलाउनेछ, लाभराई कायम गर्नेछ, पैसा किस्ता पहिलो किस्ता दोस्रो किस्ता तेस्रो किस्तामा पैसा माग गर्ने कुरा छ। त्यो कुरा चाहिँ तपाईँको त्यसमा चाहिँ लेखिएको छ। उहाँले जस्तै हामीले चाहिँ चैत्र 2 गते स्थानीय विपद व्यवस्थापन समितिको बैठक बस्यौँ। उहाँले चाहिँ चैतको महिनै एक हप्ताभित्रै बैठक बोलायो त चैत वैशाख 2 महिनामा त मान्छेले चाहिँ तपाईँको अहिले त घर आधाभन्दा बढी बनाइसक्नु भएको हुन्थ्यो मान्छेले, पहिलो किस्ता पाउनुहुन्थ्यो। मेरो पालिङमा त 1000भन्दा घर बढी बनिसकेका छन्, निर्माण भइसकेका छन्। मसँग 1000भन्दा फोटो छ, मसँग मान्छेको नाम छ, घर बनिसके,
घर बनिसके तर किस्ता पाएनन्,
किस्ता पाउँदै पाएनन्। हामीले सम्झौता गरेका छौँ मान्छेहरूसँग, होइन? यस्तो अवस्था किस्ता हामीले त के भने मैले त हजुर प्रत्येक वडामा टोलमा गएर कार्यविधि पढाएको जनतालाई, ल है यसरी यसरी पैसा आउने हो, यहाँ हाम्रो यो जिम्मेवारी भयो, प्राधिकरणको यो जिम्मेवारी भयो, जिल्ला सिडिओ साहबको यो जिम्मेवारी भयो, अथवा चाहिँ तपाईँको त्यहाँ निकायगत भूमिकाहरूको यो हुने भयो।
किस्ता दिन्छौँ भनेर।
हामीले हाम्रो काम समयमा सिद्ध्याउनु पर्छ भनेर हामीले काम गरेको। तर के भइदियो भन्नुहुन्छ भने यसलाई चाहिँ के गरियो भन्नुहुन्छ भने पहिला शक्तिबाट बस्ने र जनार्दनको जिल्ला हो, तिनलाई चुनाव जसरी पनि हराउनु पर्छ भन्ने हिसाबले पहिला राजनीति भयो, त्यहाँ चाहिँ समयमा काम गरिएन। अहिले चाहिँ तपाईँ के त्यहाँ त नेपाली कम्युनिस्ट पार्टीहरूले जितेका छन्, तिनी किन काम गर्ने त्यहाँ भनेर अहिलेको सरकारलाई चाहिँ तपाईँको तिन त चाहिँ रुकुमका जनता त भेडाउनु भनेर भन्नुहुन्छ। अहिले त यहाँ सङ्घीय सरकारको प्रतिनिधिका मान्छेहरूले हेर्नु यो त राजनीतिकरण भएको छ, त्यसको काम चाहिँ प्रतिनिधिको रूपमा चाहिँ सिडिओ साहबले गरेर राख्नु भएको छ। राज्य भने त अभिभावक हुनु पऱ्यो नि त बाबा। हिजो रुकुमका जनताले बन्दुक बोकेर लडाइँ गरेर अनि त्यसपछि नखाई नलाइ गरेर गणतन्त्र ल्याउने रुकुम रोल्पातिरका जनता, झारकोटका जनता, पहाडका जनताले अहिले हामी त्यहाँको मान्छेहरू चाहिँ 30 महिना भइसक्यो, अहिले त्यही संविधानमा टेकेर, त्यही गणतन्त्रमा टेकेर, त्यही चाहिँ तपाईँको के हामीले बसालेको जगमा टेकेर अहिलेको सरकार र विगतका सरकार पनि बन्ने, तर त्यहाँको अहिले जनतालाई अपमान गर्ने, घर भएको घरलाई पनि पैसा नदिने, विभिन्न बहाना बनाउने, फेरि पनि रुकुमेली जनता, झारकोटी जनता फेरि उठेपछि के हुन्छ यो राज्यको? म त के भन्छु भन्नुहुन्छ भने हामी नगरौँला, अहिलेको पछाडि पुस्ताले त गर्ला नि। अन्यायमा पर्ने हामी त्यहाँ पहाडका मान्छेहरू, अन्यायमा पर्ने त्यहाँका मान्छेहरू, अहिले इलाममा चाहिँ पुनर्निर्माणको काम भइसक्यो, रोसी खोलाको चाहिँ काम पुनर्निर्माण भइसक्यो, बझाङको काम पुनर्निर्माण भइसक्यो। 30 महिनासम्म झारकोट रुकुमका मान्छेहरू अन्यायमा पर्नु भने त कसको हो त? को जिम्मेवारी? हामी कति जिम्मा लिन्छौँ, हामी जिम्मा लिन तयार छौँ, अरू त जिम्मेवारी हुनु पर्यो नि, प्रष्टै भन्नु पर्यो, जनताले थाहा पाउनु पर्यो। र अब चाहिँ तपाईँको हामीले गल्ती गऱ्यौँ, अबदेखि गर्छौँ भनेर चाहिँ के गर्नु पर्यो भने अगाडि बढाउनु त, अब सल्लाह गरेर अगाडि बढाउँ।
अब तपाईँहरूको सामूहिक रूपमा विज्ञप्ति आइसकेपछि प्रमुख जिल्ला अधिकारीले के भन्नुभयो? त्यसपछि तपाईँहरूको छलफल भयो कि भएन?
अब यो हाम्रो छलफल भयो, उहाँले फोन पनि गर्नुभएको छैन। अब उहाँले बैठक बोलाएपछि छलफल चलाउने हो। उहाँ 8-9 महिना भइसक्यो आएको, मलाई 3-4 पल्टदेखि उहाँले बढी फोन गर्नुभएको छैन, त्यो पनि मैले गरेर। उहाँ मलाई मात्र होइन, कोही पालिका प्रमुखलाई गर्नुहुन्न उहाँले, कोही राजनीतिक दलका मान्छेलाई गर्नुहुन्न, कोही कार्यालय प्रमुखलाई गर्नुहुन्न। उहाँले के काम गर्नुहुन्छ त्यो पनि थाहा छैन मलाई। त्यही कार्यालयको अरू मान्छेलाई सोध्नु पर्यो उहाँलाई। उहाँको बारेमा हामीले गृह सचिवसँग कुरा राख्यौँ, प्राधिकरणका मान्छेहरूसँग कुरा राख्यौँ, बालेनको निजी सचिवालयसम्म कुरो पुगेको छ, कर्मचारी हो नि त उहाँ, सब विज्ञ मै हुँ, मैले सबै थाहा भएको छु भन्नुहुन्छ उहाँले। एउटा सिडिओको पालिका प्रमुख आएर यो मिडियामा यतिका कुरा गर्नु होइन, तर मैले त विभिन्न डेटा तपाईँहरूसँग राखेँ नि, पत्रको कुरा डेटा राखेँ, उहाँले गरेको व्यवहारको कुरा राखेँ। अरूभन्दा पनि एकचोटि डिडिए भइसकेपछि पुनः डिडिए गर्नुपर्छ भनेर भन्ने कुरा उहाँलाई कहाँबाट आयो, कसले भन्यो?
प्रुभ त गर्नु पर्यो नि त, यो डिडिए नहुने घर यो डिडिए भएको छ भनेर हामीले प्रुभ त गर्नु पर्यो नि त, पत्रचार गर्नु पर्यो नि त।
अनुगमन भएको छैन।
के अनुमान गर्नुहुन्छ उहाँले? अहिलेसम्म मेरो पालि 9 महिना भयो मेरो पालिकामा आउनु भएको छैन उहाँ, के अनुमान गर्नुहुन्छ उहाँले? के अनुमान गर्नुहुन्न? यी सब बेकार कुरा गरिराख्नु भएको छ उहाँले सबै। हेर्नु अब चाहिँ तपाईँ के भने रुकुमका मान्छेहरू के अब सब चाहिँ गरिब मान्छेहरू छन् भनेर हेर्नुहोस्, यो हेप्ने बाहेक एउटा कर्मचारीले अरू केही पनि होइन। यो चाहिँ तपाईँ यो लाजमर्दो कुरा हो। अब यो चाहिँ तपाईँको यस्तो कुरा सहन सकिन्न, सहन सकिन्न।
अब तपाईँहरूको माग के हो त?
हाम्रो माग के, अब हाम्रो चाहिँ हामीले यहाँ काठमाडौँ हाम्रो रुकुमको र जाजरकोटको साथीहरू हामी आयौँ।
तपाईँहरू काठमाडौँ आउनु भएको छ अनि
हाम्रो माग के हो भने स्थानीय विपद व्यवस्थापन समितिको बैठक गरेर जिल्ला विपद व्यवस्थापन समितिमा गइसकेको फाइललाई जिल्ला विपद व्यवस्थापन समितिमा बैठक बोलाएर प्राधिकरणमा जो लाभग्राही सङ्ख्या डिडिए भइसकेपछि पनि लाभग्राही सङ्ख्या कायम गर्नुपर्छ। हजुर, अहिले 16,000 लाभग्राही सङ्ख्या कायम गरिदिनु भयो उहाँले, त्यसको लागि म धन्यवाद दिन चाहन्छु उहाँलाई। तर 30,850 लाभग्राही सङ्ख्या कायम गर्नुपर्ने हो जिल्लाभरि। उहाँले जिल्लाभरिको डिडिए त्यत्रो भएको छ क्या, 30,850 भएको छ, सबै उहाँले लाभग्राही कायम गर्नुपर्छ। जिल्ला विपद व्यवस्थापनको सदस्य त म पनि त हो। अब त्यो जिल्ला विपद व्यवस्थापन समितिको बैठक बोलाएर उहाँले पहिलो किस्ताको माग गरिदिनु पर्यो प्राधिकरणमा। एक हप्तामा हामी पैसा दिन्छौँ जिल्लाबाट आएपछि भनेर भन्नुहुन्छ उहाँहरूले, प्राधिकरणको साथीहरूले। अब त्यो उहाँले अहिले विपद व्यवस्थापन समितिको बैठक बोलाउनु भएको छ, त्यो माग गर्ने कुरो छैन, फेरि क्याटेगोरी गर्ने अरे।
जिल्लाबाट
के हो त्यो क्याटेगोरी भने? क्याटेगोरी त डिडिएले पहिले गरिसकेको छ त। म तपाईँलाई एउटा डाटा भनिदिन्छु। अब मेजर रेक्टोफिटिङ, माइनर रेक्टोफिटिङ र त्यसमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर भने त 5 र 4 को घर पुनर्निर्माण गर्ने हो। त्यसपछि 1, 2, 3 को चाहिँ तपाईँ के हुँदैन भन्नुहुन्छ भने त्यो प्रबलीकरण मर्मतको कुरा हो। त्यहाँ मर्मत रुकुम जिल्लाका घरहरू हुन्नन्, किनभने सबै ढुङ्गो माटोले बनिएका छन्, चर्किया छन्। तपाईँ गाउँमा जानु न, सबै चर्केको घर छ र सबै यो पुनर्निर्माण हुनुपर्छ भन्ने जनताको आवाज छ। त्यो आवाज त हामीले भनिरहेछौँ। त्यति गरिन पनि जो हाम्रो पालिकामा जो 30,850 हो रुकुम जिल्लामा पूर्ण रूपमा घर भत्केका घर हुन् क्या, तिनको घर घर गएको छ, जिपिएसले ट्र्याक गरेको छ। यो कुरा जनतालाई थाहै छैन सबै कुरा। अब पालिकाले गरेन, पालिकाले गरेन मात्रै भन्छ जनताले त। मेरो घरमा म त हेर्नुहोस्, घरमा जाँदाखेरि पनि बिहान 10-12 जना मान्छे मेरो पहिलो किस्ताको पैसा कहिले आउने, मैले त घर बनाइसकेँ भनेर भन्छ। अनि त्यसपछि तपाईँको अफिसमा जाँदाखेरि पनि त 8, 10, 20, 25 जना मान्छे पहिलो किस्ता पैसा कहिले आउने हो भनेर भन्छ। दिनमा 40-50 जना मान्छेले फोन गर्छ। अनि त्यसपछि मैले अरू काम के गर्ने हजुर? यो काम पहिलो प्राथमिकता काम भने पुनर्निर्माणको हो, निजी आवासको। आज स्कुलको कुरा त, सामुदायिक भवनको कुरा त, खानेपानीको कुरा त टाढा छ, त्यतापट्टि त कसैको ध्यानै छैन।
जनताको गुनासो दैनिक रूपमा आइरहेको छ।
अब यो हो दैनिक रूपमा आइरहेछ। एक पटक सिडिओ साहब एक दिनभरि मेरो पालिकामा बसेर जानु पर्यो, अथवा प्राधिकरणका कर्मचारीहरू त्यहाँ बसेर जानु पर्यो, अहिलेको कोही मन्त्री गएर बसेर जानु पर्यो, जनताको पक्षको काम गर्छु भन्ने। अनि त्यसपछि टहरामा बस्नु पर्यो,
टहरामा बस्नु पर्यो, त्यहाँको वास्तविक पीडा बुझ्नु पर्यो।
पालिकामा कति गुनासो आउँछन् त्यो भन्नु पर्यो। अब यो आवाज त चाहिँ तपाईँ के हो भने जनतासम्म पुग्नु पर्यो। अहिले सबैभन्दा गालीको वर्षा पालिकाको अध्यक्षलाई बाहेक अरू केही छैन। हेर्नुहोस्,
त्यसकारण तपाईँहरू सामूहिक रूपमा
हामी त त्यसरी सामूहिक रूपमा सिंहदरबार आयौँ, सिंहदरबारले न्याय दिनु पर्यो हजुर, हामीलाई
सिंहदरबारले के भन्छ? अब तपाईँ प्राधिकरणमा पनि पुग्नुभयो, प्राधिकरणले भन्छ जिल्ला प्रशासन कार्यालयबाट
काम भएन
काम भएन, पत्र आउने बित्तिकै हामी किस्ता दिन्छौँ।
हो। अहिलेको तपाईँको बैठकको निर्णय आउने बित्तिकै हामी पहिलो किस्ता हालिदिन्छौँ भन्छ।
तर यहाँ बैठक बस्न तपाईँहरूको गाह्रो रहेछ, बैठकै बस्न समस्या रहेछ,
बैठकमा अब यो कुरा त सहजीकरण गरिदिनु पर्यो हजुर,
बैठक बस्ने गाह्रो छ।
गाह्रो छ। कसरी बैठक भएन, के विषयले के प्रस्तावमा बैठक भएन? उहाँले काम म गरिदिन्छु, उहाँले के भन्नु, अध्यक्षज्यू अब यो तपाईँहरूको कुरा गरेको कुरा म गरिदिन्छु, जनताको कुरा तपाईँहरूको हाम्रो होइन, यो जनताले उठाएको कुरा म गरिदिन्छु, तपाईँहरू आउनु पऱ्यो भनेर पत्रचार गर्नु पऱ्यो नि त। यो प्रस्तावमा के बैठक भएन? यो त पैसा पहिलो किस्ता माग आउने प्रस्ताव हुनु पऱ्यो नि त हजुर। डिडिएको क्याटेगोरी गर्ने होइन के, डिडिएको त क्याटेगोरी भइसक्यो मैले पहिले भन्नेले।
तर अब बस्ने बैठकमा पनि त्यसो भए जुन प्रस्ताव राखिएको छ त्यो प्रस्तावमा तपाईँहरू छलफल गर्नुहुन्न।
यो प्रस्तावमा त हामी छलफलै गर्दैनौँ। म यो बैठकमा हामी जाँदै जान्नौँ, हाम्रो सल्लाह भइसक्यो। अब के हुनु पर्यो भने बैठक उहाँले प्रस्ताव चेन्ज गर्नु पर्यो।
30 गते चेन्ज गर्ने भने उहाँले आज भोलि चेन्ज के गर्नु पर्यो भने त्यो बैठकमा अब हामी पहिलो किस्ताको माग सम्बन्धमा भनेर प्रस्ताव राख्नु पर्यो। पहिलो किस्ताको माग, पुनर्निर्माणको पहिलो किस्ताको माग भनेर उहाँले प्रस्ताव राख्नु पर्यो।
फेरि डिडिए गर्ने होइन कि पहिलो किस्ताको रकम उपलब्ध गराउने सम्बन्धमा भनेर बैठकमा सार्नु पर्यो।
हो हो, पुनर्निर्माणको हो, निजी आवासको पुनर्निर्माणको पहिलो किस्ताको माग 50,000 आउने भन्ने छ जनताको खातामा। त्यो जनताको खातामा आयो भने त कम्तीमा जनताले त घर सुरु गर्छ, बनाएकोले अलि अब केही ल्याएको होला पैसा तिरो भएर गर्ला होइन। धेरै जस्तो घर मतलब मैले भने नि त हजारवटा घर बनाइसकेका छन्, अरू पालिकातिर पनि घर बनाइसक्नु भएको छ होइन। त्यो घर ल यो पुनर्निर्माण गाउँपालिकाले सम्झौता गरिसकेपछि पुनर्निर्माण घर भए यो हो कि होइन भनेर एक दुईवटा चाहिँ घर अनुगमन गर्नु पऱ्यो नि त। खै त अनुगमन गरेको उहाँले? मसँग चाहिँ तपाईँको 500 फोटो यो मेरो मोबाइलमा छ त्यो पुनर्निर्माणका घरहरूको पछि बनाएका। हामीसँग सबै डेटा सुरक्षित छ हजुर। कसै पूर्वाग्रहको हिसाबले हामीले भन्ने होइन, जनताको कुरा गर्ने हो। भने यो के हो भने सिङ्गो रुकुम जिल्लाको लागि, स्वयं सानीभेरीको लागि अब यो ठुलो चाहिँ तपाईँको धोका हो र जनताप्रतिको अपमान हो। यही रूपमा अब जनताको प्रतिनिधिको हिसाबले मैले भने हो, यो
अब तपाईँले एउटा कुरा, जुन कुरा आएको छ, एउटा उजुरीको कुरा आएको छ, जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका छन्, सँगसँगै नगर्नुपर्ने घरहरू पनि डिडिएमा राखियो भन्ने आरोप जो तपाईँले पनि अगाडि भन्नुभयो यस्तो लगाइएको छ भनेर, तपाईँको पालिकामा त्यस्तो भएपछि तपाईँ जिम्मा लिन तयार हुनुहुन्छ?
म जिम्मा लिन तयार छु। गलत मान्छेलाई हामीले हाम्रो वडा अध्यक्षले सम्झौता गरेको छ भने त्यसको जिम्मा मैले लिन्छु। मेरो मातहतको जनप्रतिनिधि हुनुहुन्छ, मेरो मातहतको कर्मचारी भयो त मैले जिम्मा लिन्छु नि त बाबा। तर जिल्ला प्रशासनमा एउटा पनि सानीभेरीबाट चाहिँ तपाईँ उजुरी गएको छैन, बेकार कुरा। ल को मान्छेले उजुरी हाल्यो, कसको नाममा के छ त्यो त हामीलाई थाहा हुनु पऱ्यो नि त हजुर। त्यत्तिकै अनावश्यक काम नगर्ने मानेर चाहिँ पन्छिने मानेर यस्तो काम गर्ने हुन्छ? बेकार कुरा। विपद प्राधिकरणको सिओ साहब अहिले त दिनेश भट्ट 1500मा पर्नुभयो, उहाँ हट्नुभयो। अहिले काबा सिओको रूपमा अमृत श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँसँग पनि भेट भयो। अमृत श्रेष्ठ सर सायद सुरेन्द्र सुनार पहिला जाजरकोटको सिडिओ भएर जानुभएको भूकम्प बेला उहाँहरूको खास गरी रोशनी श्रेष्ठ, अब उहाँहरू जानुभएको बेलामा स्वयं सिडिओ साहबले कति अपमान गर्नुभएको छ उहाँहरूलाई सोध्नु पर्यो। प्राधिकरणकै मान्छेलाई उहाँले चाहिँ तपाईँ के गरिदिनु भन्नुहुन्छ भने त्यहाँ गएर उहाँहरूले भनेको कुरा र उहाँहरू भनेको कुरा बाजिरहेछ। अब को हुने त जिम्मेवारी बाबा? त्यसको सहजीकरण त गृह मन्त्रालयले गरिदिनु पर्यो नि हजुर, गृह सचिवले गरिदिनु पर्यो। अहिलेको बालेन प्रधानमन्त्री हुनुहुन्छ, अहिले गृहमन्त्री पनि उहाँले गरिदिनु पर्यो होइन, उहाँले गरिदिनु पर्यो नि। त्यहाँको मान्छे 30,000 मान्छे के यो देशका जनता होइनन्? यो देशका जनता उनलाई घरमा बस्ने अधिकार छैन।
यही माग लिएर तपाईँहरू जानु भएन त्यहाँ, के भन्छन् त?
गयौँ। अब उहाँहरूले बालेनजीलाई भेट्नु त र भगवान्लाई भेट्नु बराबर छ, उहाँलाई भेट्न सकिन्न, उहाँको सचिवालयसम्म त कुरो पुग्यौँ भेट भयो। तर चाहिँ के हो भने गृह सचिवलाई हामीले धेरैचोटि चाहिँ तब यहाँको त्यहाँको जिल्लाको मान्यज्यू गोपाल शर्मा लगायत जाजरकोटको मान्यज्यूले अनि चाहिँ हामी पालिका प्रमुखले गृह सचिवलाई उहाँले मान्यज्यूहरूले पहिल्यै भनिसक्नु भएको रहेछ। अहिले हामीले चाहिँ तपाईँ गृह सचिव राजकुमार श्रेष्ठ सरलाई हामीले उहाँलाई गम्भीर ढङ्गले हामीले त्यो कुरा गरेका छौँ। आधा घन्टासम्म उहाँको र जाजरकोट उहाँ त्यस्तो विपद महाशाखाको हाम्रो सर हुनुहुन्छ एउटा राष्ट्रिय विपद महाशाखाको, उहाँसित हाम्रो गम्भीर बैठक भयो। तुरुन्तै हामी कारवाही गर्छौँ भनेर भन्नुभएको छ। आज 3 दिन भयो, के कारवाही गर्नुभयो? अब भोलि फेरि म सोधेर चाहिँ के कारवाही गर्नुभयो, हाम्रो काम अगाडि बढ्छ कि बढ्दैन भनेर सोधेर मैले जानुपर्ने छ। घर त उता त फर्किनु पर्यो हजुर, होइन, जनता अरू काम गर्नु पर्यो। अब म जनतालाई त यो तपाईँ मिडिया मार्फत यत्रो कुरा मैले जनतालाई भनिसकेँ। अब म वडा वडामा गएर यो विवरण भन्छु। म वडा वडामा गएर यहाँ समस्या हामीले कहाँ समस्या गरेका छौँ, हाम्रो समस्या पनि भन्नुहोस्, यो ठाउँमा यो समस्या आयो भनेर म त जनतालाई त भन्छु त हजुर, कुनै पूर्वाग्रह छैन। अनि मलाई कसले के गर्छ भने त्यसपछि त हामी पालिका प्रमुखहरूलाई कि मेरो कुरा कुनै पूर्वाग्रह होइन, अरू पालिका प्रमुखलाई पनि तपाईँहरू ल्याएर बुझ्न सक्नुहुन्छ होइन। त्यसैले के हो भने यो मैले फेरि पनि भने यो गैर जिम्मेवारी कुरा हो। यो यसलाई हाम्रो मिडिया मार्फत पूर्ण सानीभेरीको जनता, रुकुमेली जनताले र यहाँको त्यहाँ रुकुमको जान्ने मान्ने मान्छेहरू, यो देशैभरिका मान्छेहरूले रुकुम र जाजरकोटप्रति भएको अन्यायको आवाज सबैले उठाइदिनुपर्छ जस्तो लाग्छ मलाई। पुनर्निर्माणमा भएको यो अन्याय, यो ठुलो अन्याय हो। वास्तवमा यो अन्यायको विरुद्धमा त्यहाँको जनताले पनि आवाज उठाउनुपर्छ। पत्रकार, बुद्धिजीवी, सबैले चाहिँ तपाईँको नागरिक समाजले पनि चाहिँ तपाईँको अहिलेसम्म पुनर्निर्माण नहुनको कारण के हो, यो कुरा चाहिँ तपाईँको अध्ययन गरिनु पर्यो।
तीनवटा हिउँद गइसके,
3वटा हिउँद गइसके, बर्खा गइसके। म 1 घन्टा यहाँको हाम्रो बुद्धिजीवी पत्रकार अथवा यहाँका मन्त्री सबै साथीहरूले 1 घन्टा गएर त्यहाँ बसिदिनु पर्यो हजुर।
फेरि बर्खा आउँदैछ।
कति गाह्रो छ हजुर जिन्दगी मान्छेलाई गुजारा गर्नु। सुरक्षित आवास पाउनको लागि त चाहिँ जनताको सबभन्दा बढी नैसर्गिक अधिकार हो नि त। यो कुरा त चाहिँ तपाईँको हामीले धेरै भन्नै परेन। कि दिन्नु हामी ठिकै छ तिम्रो तरिकाले गर भन्दै हुन्थ्यो, कार्यविधि ल्याउने, यो दिन्छु भन्ने, भाषण गर्ने, अन्त सारा गर्ने, अनि त्यसपछि अब यो कुरा त चाहिँ तपाईँ के भने जनताले हिसाब किताब राखेर बसेको छ त हजुर, होइन? गाली हामीले पाउनु पर्ने। अब यो हामी पनि हेर्नुहोस् के भयो भन्नुहुन्छ भने सयौँ सयौँ सयौँ, 1 महिना सहियो, 2 महिना सहनु पर्यो, 3 महिना सह्यो, 3-4 महिना भयो जनता घर बन्द भइसक्यो। हामी त अब यो सिंहदरबार धाउनु त पर्यो। म त 5 महिनापछि आएँ हजुर, सिंहदरबार आउनै लाग्दैन। किनभने म पनि त, हामी पनि त एउटा सरकारको प्रतिनिधि हो, स्थानीय सरकारको आफ्नो आफ्नो अधिकारहरू छन्, सिस्टमले काम गर्ने हो होइन? दूर दराजको लागि, गरिब किसानहरूको लागि, गरिब मान्छेहरूको लागि चाहिँ हामी काम गर्छौँ भन्ने हामीले। अब जनता सामान्य एउटा चाहिँ त्यहाँ त्यो घरभित्रको सुत्केरीको हालत के भएको होला यत्रो महिनासम्म, त्यो बालकको के अवस्था, गर्भवती महिलाहरूको अवस्था के होला, ज्येष्ठ नागरिकको अवस्था के भएको होला, कहाँनिर तिनीहरूले खाना पकाएर खाए होलान्, कहाँनिर उनीहरू चाहिँ सुते होलान्, कहाँनिर चाहिँ तपाईँको बिरामी भएको होला, मान्छे बस्यो होला होइन? अब त्यो चाहिँ तपाईँको यस्तो कहाली लाग्दो अवस्था। विद्यार्थीहरू चाहिँ तपाईँको अहिले पनि टहरामा पढाइरहेछौँ हामीले। यो कुरा कसैले चाहिँ तपाईँको बिर्सिसक्यो मान्छेहरूले, काठमाडौँ सिंहदरबारले यो कुरा बिर्सिसक्यो।
तर अब सिंहदरबारमा आएका नयाँ पार्टीका नयाँ मन्त्रीहरू र नयाँ सरकारले भन्दैछ कसैलाई पनि पक्षपात नगरी विकास गर्छौँ। तपाईँहरूलाई आशा छैन स्थानीय तहको सरकारको हिसाबले?
अब यो अहिले यो चाहिँ सङ्घीय सरकार 3वटा तहका सरकार छन्। यो अहिले भर्खर नयाँ बनेको सरकारलाई धेरै मेरो टिप्पणी छैन। प्राथमिकता उहाँहरूको पुनर्निर्माण हुनुपर्ने हो, तर उहाँहरूको गरिब बस्तीहरूमा डोजर चलाउने प्राथमिकता भयो उहाँहरूको। अब अहिले चाहिँ तपाईँ के हो भन्नु पर्यो भने पहिला कुरा यदि चाहिँ गृहमन्त्रीहरू मन्त्रीहरू जाजरकोट र रुकुममा एकचोटि अनुगमन गर्नु पर्यो। 1.5 महिना त भइसक्यो सरकार भएको भने उहाँहरूले पनि पुनर्निर्माण अहिले तुरुन्तै त्यो गर्नु होला जस्तो मलाई लाग्दैन। तर गर्नुहुन्न कि भनेर चाहिँ हामी उहाँहरूलाई घचघच्याउन आएको। सायद अब हामीले भनिसकेपछि गर्नुहुन्छ कि। अहिले 4 अर्ब पैसा थियो पुनर्निर्माणको लागि, सबै फ्रिज हुने भयो। अर्को वर्ष अर्थमन्त्रीले त्यो पैसा उहाँलाई हामीलाई चाहिँ जाजरकोट पुनर्निर्माणको लागि उहाँले राख्ने कि नराख्ने त्यो कुरा आज हामीले टाइम मागेका थियौँ, उहाँले टाइम दिनुभएको छैन, अब भोलि भनेर भन्नुभएको छ। अब अर्को वर्ष चाहिँ हाम्रो मान्यज्यूहरू हामीहरू गएर पनि त कम्ती अर्को वर्षको लागि पैसा पुनर्निर्माणको लागि चाहिँ तपाईँको पैसा त चाहियो त। फेरि हेर्नुहोस् यस वर्ष त गाह्रो हुने भयो। पुनर्निर्माण हाम्रो आशा के हो भने जसले घर बनाउनु भएको छ, कार्यविधिमा प्रष्टै छ क्या, जसले घर बनाउनु भएको छ अब नयाँ घर बन्दैन अहिले चाहिँ तपाईँ तत्काल यस आर्थिक वर्ष जसले घर बनाउनु भएको छ उहाँहरूले विधि अनुसार कार्यविधि अनुसार अब 4 लाख रुपियाँ लिनुभयो भने उहाँलाई त राहत त होला नि त। त्यो त जिल्लैभरिको समस्या हो, झारकोटमा पनि त्यो समस्या छ। अब तपाईँ हामी अहिले साँझ घर भएन भने, अहिले तपाईँहरू म यहाँ इन्टरभ्यू गरिरहेको छौँ, साँझ गएर घरमा खाना भएन र सुत्ने ठाउँ भएन भने त तपाईँ हाम्रो मानसिकता नै के हुन्छ, त्यो अर्कै हुन्छ नि त हजुर। त्यही हिसाबले के हो भने पहिलो अहिलेको काम यस बेलाको काम भनेको कार्यविधि अनुसार पुनर्निर्माण भइसकेको घरहरूलाई विधि अनुसार भुक्तानी दिनको लागि हामीले आग्रह गरेका छौँ। अर्को वर्षको लागि त उहाँले पैसा छुट्याउनु होला। अब नयाँ सरकारले के गर्नु पर्यो भने अरू भन्दा पनि पहिलो प्राथमिकता काम चाहिँ तपाईँको रुकुम र जाजरकोटको लागि यो कामलाई उहाँले चाहिँ अब पुनर्निर्माणको कामलाई उहाँले पहिलो प्राथमिकता राखिदिनुपर्छ र राखिदिनु होला भनेर हामीले भनेका छौँ। हाम्रो माग पनि त्यही हामीले त्यही पेस गरेका छौँ।
सरकारले पहिलो प्राथमिकतामा रुकुम र जाजरकोटका जो पीडित छन्, भूकम्प पीडितहरू, तिनीहरूले न्याय पाउनुपर्छ भन्ने हो।
एकदम त्यही
अब स्थानीय सरकारको विकासमा सङ्घीय सरकारले चाहिँ अब बजेट पनि आउँदैछ जेठ 15 गते, स्थानीय पालिकालाई तपाईँहरूलाई के दियो भने काम गर्न सहज हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हो। अब हेर्नुहोस्, म त 10 वर्ष भयो स्थानीय सरकारमा काम गरेको। अब मलाई के लाग्छ भने मेरो पालिकामा कुन टोलमा के आवश्यकता छ, कुन घरको के अन्तर्विरोध छ, मलाई राम्रोसँग ज्ञान छ है। तर अहिले हामीले सङ्घीय सरकारको प्राथमिकता के पर्नु पर्यो भने स्वास्थ्य र शिक्षा पढ्नु पर्यो र पूर्वाधार। किनभने स्वास्थ्य र शिक्षाको कमजोर हुनाको कारणले हामीले यो चाहिँ तपाईँको भने यो हविगत भोगेका हौँ। शिक्षामा धेरै ठुलो लगानी र धेरै ठुलो परिवर्तन चाहिन्छ। र त्यसपछि स्वास्थ्यमा पनि जस्तै मैले आधारभूत अस्पतालहरू बनाएँ, त्यहाँ एउटा डक्टर छैन, उपकरण छैन। वडा स्वास्थ्यहरू बनाइयो, त्यहाँ स्वास्थ्यकर्मी छैन, दरबन्दी छैन। 13वटा मावि छन्, 4वटा दरबन्दी छ मेरो पालिकामा। कतिपय पालिकाहरूमा यहीँ काठमाडौँको तपाईँ अनुभव गर्नु पत्रकारहरूले 5 जना विद्यार्थी छन्, 10 जना टिचरहरू छन् सरकारी स्कुलहरूमा। पहिलो प्राथमिकता अहिले आजको मितिसम्म शिक्षा ऐन अब अहिलेसम्म चाहिँ अब उहाँ विधेयकद्वारा ल्याउनु पर्ने हो। अरू 6वटा विधेयक कति त आए, तर
अध्यादेश अध्यादेश मार्फत।
अध्यादेश आए, तर पहिलो प्राथमिकता उहाँले अध्यादेश यो चाहिँ तपाईँको के गर्नु पर्यो, शिक्षा विधेयकलाई पनि अध्यादेश मार्फत ल्याउनु पर्थ्यो। हेर्नुहोस् है, स्वास्थ्य सम्बन्धी विभिन्न ऐनहरू ल्याउनु पर्छ। 8 वर्ष त 9 वर्ष त हामीले यस्तो कष्टकर जिन्दगी मतलब यो सरकार चलायौँ कि एउटा पनि चाहिँ त न शिक्षा ऐन छ, न चाहिँ तपाईँको के छ भने कुनै कर्मचारी अब यो निजापति ऐन आयो, 60वटा आउनु मध्येमा केही पनि आएको छैन। तर सङ्घीय सरकारले पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्यमा भएका पूर्वाधार र रोजगारीमा चाहिँ तपाईँको हामीलाई सशक्त बजेट दिने हो भने त्यस्ता खालका बजेटहरू दिनु पर्यो, नयाँ पाठ्यक्रमहरू बनाउनु पर्यो, होइन? रोज अब कृषि क्षेत्रमा लगानी गर्नु पर्यो। हामीसँग केही पनि छैन नि हजुर। अब सम्मानीकरणको बजेट र सङ्घीय राजस्व बाँडफाँडको बजेट नियमित पठाइदिनु पर्यो। वर्षमा 4-5 करोड पैसाहरू आउँदैन, तोकेको बजेट सिलिङै हाम्रो स्थानीय तहमा आउँदैन। स्थानीय सरकारले बलियो बनाउनु पर्यो। अब मालपोत कार्यालय र त्यसरी नापी तल लैजाऊ भनेको छ, 10 जना जति कर्मचारी चाहिन्छ, कहाँबाट बनाउने त? 10 जना कर्मचारीले करार बनाउने वर्षमा कति पैसा जान्छ हामीले चाहिँ तपाईँ। अहिले पनि शिक्षकहरू 50-51वटा स्कुलहरू छन्, अब हाम्रा दरबन्दी त्यस्ता हालत त्यस्ता छन्। यो कुरा सुधार गर्नु पर्यो सङ्घीय सरकारले। यो कुरा सङ्घीय सरकारले सुधार गरेन भने हाम्रो अवस्था हिजोको भन्दा धेरै नाजुक, धेरै घिनलाग्दो चाहिँ तपाईँको जनताले धेरै ठुलो दुःख पाउनुहुनेछ। ल यो सामान्य
अझ कतिपय पालिकाले त मालपोत र नापी हामीलाई दिने हो भने काम गर्छौँ भन्न पनि भनिरहेछन्, तपाईँहरूलाई अप्ठ्यारो हुन्छ?
हामी पनि गर्छौँ, तर हामीलाई कर्मचारी पनि दिनु पर्यो, बजेट पनि दिनु पर्यो। हामीले गर्छौँ भनेर त भएन नि। अब कर्मचारी र बजेट दिनु भएन भने पनि त अब फेरि पनि करारमा चाहिँ तपाईँ गर्नुपर्ने स्थिति भयो भने त हामीसँग स्रोत त छैन नि त, होइन? हामीले अब जनतालाई सेवाको लागि त कुनै न कुनै काम गर्नु त पर्ला। अब हामी चाहिँ के हो भने रुकुम जिल्लाका सबै स्थानीय तह, नाफी, मालपोत सबै तल लिएर काम गर्न तयार छन्।
अब अन्त्यमा तपाईँको भन्नु के छ?
मेरो भन्नु केही छैन, सङ्घीय सरकारले के गरिदिनु पर्यो भने निष्पक्ष हिसाबले, न्यायिक हिसाबले गरिब, शोषित, उत्पीडित, दलित महिलाहरूको लागि पहिलो प्राथमिकता राखेर, पिछडिएका गाउँ बस्तीहरूको लागि पहिलो प्राथमिकता राखेर चाहिँ तपाईँ बजेट निर्माण गरिदिनु पर्यो। रोजगारी त्यसमा जोडिदिनु पर्यो, शिक्षा त्यसमा जोडिदिनु पर्यो, स्वास्थ्य त्यसमा जोडिदिनु पर्यो। र त्यो कुरामा चाहिँ तपाईँको के हो भने स्थानीय सरकारलाई बढी चाहिँ अधिकार दिनु पर्यो र खास गरी शिक्षा र स्वास्थ्यलाई सुधार गर्ने र रोजगारीलाई ग्यारेन्टी गर्ने हो भने तिनै तहका सरकारहरू बसेर प्लानिङ गर्नुपर्छ। मैले चाहिँ कुनै अहिले 4 वर्ष चाहिँ तपाईँको कुनै हावाको भरमा मैले चाहिँ स्थानीय सरकार चलाएको छैन। 5 वर्षमा के गर्ने भन्ने कुरा स्पष्ट हामीले आवधिक योजना बनाएर, मध्यकालीन खर्च संरचना बनाएर कुन वर्षमा हामीले के चाहिँ तपाईँको के गर्ने भनेर, कहाँ पुग्ने भनेर हामीले स्पष्ट लक्ष्य निर्धारण गरेर हामी अगाडि बढेका छौँ, होइन? अहिले त केही गरेन केही गरेन, यिनी पुराना भए, पुराना झोलेहरू भए, के भयो के भयो, अब त्यस्तो भए आरोप छ। त्यो आरोप ठिकै छ, जनताले लाउला, युवाहरूले लाउनु होला, मलाई त्यति केही चाहिँ त्यसमा आपत्ति छैन। तर हामीले चाहिँ तपाईँको के गरेका छौँ भने इमान्दारीपूर्वक काम गरेका छौँ। सङ्घीय सरकारले, अहिलेको सरकारले के गरिदिनु, स्थानीय तहलाई जतिभन्दा बढीभन्दा बढी मजबुत बनाइदिनु पर्यो। अधिकार खुम्च्याउने निर्देशन मात्रै दिने होइन स्थानीय सरकारलाई, आज यो गर भोलि यो गर निर्देशन दिनु मिल्दैन। संविधान पनि पढ्नु पर्यो, उहाँहरूले स्रोत दिनु पर्यो, स्रोत दिनु पर्यो।
स्रोत दिनु पर्यो,
हामी तल के गर्ने भन्ने कुरा हामीलाई थाहा छ, गाउँमा के गर्ने भन्ने कुरा हामीलाई थाहा छ, यहाँबाट अराउनु पर्दैन।
गाउँ कसरी बनाउने भन्ने थाहा छ।
गाउँ कसरी बनाउने भन्ने कुरा हामीलाई थाहा छ, त्यहीँ बसेको जनतालाई थाहा छ गाउँ कसरी बनाउने भन्ने कुरा। मिलेर गाउँ बनाउने हो, एक्लै पनि कसैले गाउँ बनाउन सकिन्न, मिलेर गर्न बनाउने हो। गाउँको भावना हुन्छ, गाउँको माया हुन्छ, गाउँको सद्भाव हुन्छ, त्यो सब चाहिँ हामी एक मिलेर सबै राजनीतिक दलका साथीहरू मिलेर, सब बुद्धिजीवी मिलेर हामी गाउँ बनाउँछौँ। हिजो पनि हामीले चाहिँ त मिलेर विद्रोह गरेका हौँ, अहिले हेर्नुहोस् त रुकुमको हिजोको अवस्था र अहिलेको अवस्था तपाईँले हेर्नुभएकै छ त, कति रूपान्तरण गरिसक्यो, कति के थियो र रुकुममा, केही पनि थिएन। मेरो गाउँमा मेरो पालिकामा जम्मा एउटा झोलुङ्गे पुल थियो हजुर 65 सालमा। अहिले तपाईँ जानुहोस् मेरो पालिकामा जानुहोस्, त्यो पनि त एउटा परिवर्तन हो। त्यसमा दुःख गरेका छौँ, लगानी गरेका छौँ, मेहनत गरेका छौँ होइन। तर चाहिँ तपाईँको अब आउने पछाडि आउने हाम्रो चाहिँ तपाईँको जनप्रतिनिधि भएर आउने, कर्मचारी भएर आउने, अब हामी जस्तो दुःख हामी जस्तोको मेहनत गर्नु पर्दैन उहाँहरूले, हामी उहाँहरूलाई सहयोग गर्छौँ। र सबैले के गर्नु पर्यो भन्नुहुन्छ भने सबै मिलेर गाउँ बनाउने, सकारात्मक सोच राखेर बनाउने मेरो कुरा हो। यसमा कुनै चाहिँ तपाईँको यो ऊ भनेर पूर्वाग्रह राख्ने कुरा पनि चाहिँ तपाईँको मेरो मनबाट कहिले पनि आइन। मजाले चाहिँ तपाईँको हजुरहरूले अध्ययन गर्न सक्नु छैन छैन।
पूर्वाग्रह छैन, पूर्वाग्रही छैन, सही ढङ्गले काम गर्ने हो भने यो सरकारलाई पनि साथ रहन्छ।
हो साथ रहन्छ, साथ रहन्छ। अहिलेसम्म हेर्नुहोस् हाम्रो सानीभेरीमा त चाहिँ कस्तो भयो भन्नुहुन्छ भने मध्य पहाडी बाहेक विगतमा त काम भयो, केही पनि थिएन। तर यो बिचमा मध्य पहाडी बाहेक अन्त हामीले चाहिँ सडक सुधार गर्नै सकेनौँ क्या। अहिले जनतालाई चाहिँ तपाईँको दुईवटा एम्बुलेन्स छ निःशुल्क, कतिपय सन्दर्भमा हामीले निःशुल्क पनि सञ्चालन गर्छौँ। तुरुन्तै बिरामी भयो भने हजुर मान्छेले बर्सातको बेलामा त फेरि पनि स्ट्रेचरमा बोक्नु पऱ्यो त हजुर, फेरि मान्छेले स्ट्रेचरमा बोक्यो भनेर फोटो खिचेर हाल्छ। हेर्नुहोस्
सडक सञ्जाललाई सुधार गर्न सकिएन।
सडक सुधार गर्नु पऱ्यो, हेर्नुहोस् कच्ची सडक त छन्, अनि मान्छेको अब उत्पादनमा सुधार गर्नु पऱ्यो, अनि त्यसपछि तपाईँको त्यसमा यन्त्रीकरण गर्नु पऱ्यो, त्यसको लागि बजेट हुने हो भने हामी गर्छौँ, हामी तयार छौँ। फेरि हामीसँग योजना छ, प्लान छ, भिजन छ, कर्मचारी छ, सबै छ त बाबा। अब त्यही हिसाबले के गर्ने हो भन्ने सन्दर्भमा अब सुझाव लिने हो हामीले, हामीलाई उहाँहरूले निर्देशन दिए, सङ्घीय सरकारले निर्देशन दिने होइन, तर बजेट चाहिँ उहाँहरूले हामीलाई दिनु पर्यो होइन। अब काठमाडौँ जस्तो महानगरपालिकामा 20-22% खर्च गर्नुहुन्छ, हाम्रो 97% खर्च गर्छौँ। पैसा दिनु पर्यो नि, हामी त खर्च गर्छौँ नि हजुर, राम्रो गर्छौँ, अनियमित त गर्दैनौँ, सुशासन छ होइन। अनियमित अहिलेसम्म एउटा पनि कतै चाहिँ हामीले गरे पनि छैनौँ। गर्ने चाहिँ तपाईँको हामीसँग कहिले त्यो चेत पनि आएन, गर्नुभएको होला कतिपय ठाउँमा त्यस्तो भएन, सम्बन्धित निकायहरू छन्। तर के हो भने सही ढङ्गले राज्यले पैसा दियो भने, हामी सङ्घीय सरकारले अधिकार दियो, थप पैसा दियो भने पनि हामी के गर्छौँ भन्नुहुन्छ भने सदुपयोग गर्छौँ। अब तल त गाउँघरमा त हेर्नुहोस् के आम्दानी छ र मान्छेले कर तिर्ने हो, केही पनि छैन। 3 करोड चाहिँ तपाईँको हामीले लक्ष्य लिन्छौँ, जम्मा चाहिँ तपाईँको 2.5 करोड जति मात्रै हुन्छ, 50 लाख त उठ्दै उठ्दैन त, राजस्व उठ्दै उठ्दैन होइन। 100 रुपियाँ लिँदाखेरि पनि जनताले गाली गर्छ। हेर्नुहोस् मान्छेसँग धेरै समस्या पनि छन्। यो समस्याको विषयमा तपाईँ हामी फेरि पनि कुराकानी गरौँला। तर के हो भने अब सबै चिज बिस्तारै बिस्तारै कसले जित्ने कसले हार्ने ठुलो कुरा छैन क्या। त्यो 5 वर्षपछि अर्कोचोटि आउला, कोही 10 वर्षपछि आउला, पछि भविष्यमा कुरा गरौँला। तर के हो भने सबै मान्छेलाई एउटा चाहिँ बाटोमा लैजाने, यो गरी खाने बाटोमा, आम्दानी हुने बाटोमा, शिक्षा स्वास्थ्य रोजगारी गाउँमा हुने हुने मान्छे विदेश जान्छ, बच्चा बोकेर सहरमा पढाउन आउँछ, त्यो घरको एउटा परिवार 2-3 परिवार भने गाउँघरका जग्गाहरू बाँझा हुन थाले भने राम्रा क्याम्पसहरू हामीले कसरी बनाऊ, त्यसको लागि लगानी गर्नु पर्यो। स्कुल राम्रो बनाउने हो भने तपाईँ स्वास्थ्य केन्द्रहरू, मैले एउटा भवन बनाएको 6 महिना भयो, एउटा पनि उपकरण गर्ने किन्ने पैसा छैन हेर्नुहोस्। स्वास्थ्य राम्रो बनाउने मान्छे त्यहीँ बस्छ, स्रोतको समस्या छ।
स्रोतको समस्या छ।
यो अध्ययन विश्लेषण गरिदिनु पर्यो सङ्घीय सरकारले, स्थानीय तहलाई बलियो बनाउनु पर्यो।
हस्
यही हो अहिलेको सङ्घीय सरकारको मुख्य काम भनेको। सायद मलाई के आशा छ भने उहाँहरूले यो गर्नुहुन्छ। अहिलेको बालेन्द्र शाह पनि स्थानीय सरकारको प्रमुख भएकोले स्थानीय सरकारको समस्या के छन् भन्ने कुरा, अब यो अन्तर सरकारी सम्बन्ध कसरी गर्नुपर्छ भन्ने कुरा उहाँलाई राम्रो ज्ञान छ। त्यो हिसाबले उहाँले पहिलो निर्णय के गरिदिनु भयो भन्नुहुन्छ भने त्यो मालपोत कार्यालय नाफी तल जाने भनेर भन्नुभयो, त्यो सकारात्मक कुरा छ फेरि उहाँको। म त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सानीभेरी गाउँपालिकाको सिङ्गो रुकुम जिल्लाको यो भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी तपाईँले जसरी यहाँ यो कुरा राख्ने अवसर बनाउनु भयो, यो सिङ्गो यो परिवार तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ रुकुम पश्चिममा भूकम्प गएपछिको पुनर्निर्माणमा आएको सुस्तता सँगसँगै पहिलो किस्तासम्म पाउन नसकेको पीडासहितको कुराकानी हामीले गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्ट। हवस् त अहिलेलाई वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।